दर्शकवृन्द नमस्कार अनि हार्दिक स्वागत छ तपाईहरुलाई हाम्रो युट्युब च्यानलमा। सदाका जस्तै आज पनि नयाँ ताजा समाचारको साथमा फलोअप रिपोर्टसँगै उपस्थित भएका छौँ। कृपया यो भिडियोलाई अन्त्यसम्म हेरी हामीलाई साथ दिनुहोला। दर्शकवृन्द, तपाईहरुले अहिलेसम्म हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने कृपया सब्स्क्राइब गरी साथमा आउने बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला। दर्शकवृन्द, अब भने मुख्य समाचार। पार्टी एकताको नजिक छौँ, रविलाई अलग गराउने कल्पना कसैले गरेको छैन, पुकार बमको जिकिर। बालेन शाह, कुलमान घिसिङ लगायतका जेनजी आन्दोलनको अगुवा समेत राष्ट्रिय स्वतन्त्र पार्टी रासपामा एकसाथ अगाडि बढ्ने गरी छलफल चलिरहेको जिकिर। रविलाई रिहा गर्ने पत्र बोकेर आफै जानुपर्नेमा जोड। रवि लामिछानेको भोलिको कस्तो आउला त आदेश। एकीकृत समाजवादी केन्द्रीय कमिटिको बैठक सुरु। जाजुच आयोगका सदस्यसँग मुख्यमन्त्री कणेलको आग्रह, सार्वजनिक र व्यक्तिगत सम्पत्तिमा पुगेको क्षतिलाई राजनीतिक रूपमा नहेर्नुहोला। एकीकृत समाजवादीको केन्द्रीय समिति बैठक सुरु, माओवादी संघको पार्टी एकताबारे निर्णय गर्ने। दुर्गा परसाईले मंसिर 7 गतेदेखि आन्दोलनको घोषणा गर्ने। एकीकृत समाजवादी केन्द्रीय कमिटिको बैठक सुरु, दोलखामा अलपत्र पुल बनाउन दबाव। जेनजी आन्दोलनपछि एमाले महासचिव शङ्कर पोखरेल पहिलो पटक दाङमा। महासचिव पोखरेलद्वारा तुलसीपुरको क्षतिग्रस्त संरचनाको अवलोकन। रूपन्देहीमा इबी गाडी रुखमा ठोकिँदा 3 जनाको मृत्यु, 4 जना घाइते। प्रतिनिधि सभा विघटन विरुद्धको सुनवाईमा न्यायाधीशहरूको यस्तो आग्रह। संवैधानिक इजलासमा प्रधान न्यायाधीश राउतको प्रश्न, कुनै काम नगर भनेमा सरकारविहीन अवस्था हुँदैन। जेनजी र दलहरू सहितको त्रिपक्षीय बैठकमा जेनजी समूहका 14 र दलका 16 जना प्रतिनिधि सहभागी हुने। ओलीको 6 बुँदे मार्गचित्र बारेमा के भन्छन् त माओवादी र काङ्ग्रेसका नेता? सरकारले निर्वाचनका लागि विश्वासिलो वातावरण बनाउनुपर्छ, अधिवक्ता वरिष्ठ अधिवक्ताको जिक्र। एमालेबाट विद्रोह गर्नुको औचित्यको पुष्टि नहुँदै माओवादीसँग एकतामा जान सकिँदैन, झलनाथ खनालको जिकिर। देशको विभिन्न ठाउँमा अवैध लागु औषधसहित 9 जना पक्राउ। खोसियो माधव नेपालको सुरक्षा, किन खोसियो त माधव नेपालको सुरक्षा? यसको पुरा जानकारी। प्रतिनिधि सभा विघटन विरुद्ध सर्वोच्चमा सुरु भयो बहस, के होला त सुशीला कार्कीको पद? दर्शकबिन, अब भने पुरा समाचार। प्रतिनिधि सभा विघटन विरुद्धको मुद्दामा सर्वोच्च अदालतको संवैधानिक इजलासमा बहस सुरु भएको छ। सुरुमा अधिवक्ता प्रेमराज सिलवालले बहस सुरु गरेका छन्। प्रतिनिधि सभा विघटन विरुद्धको रिटमाथि सुनवाई गर्न संवैधानिक इजलास गठन भएको छ। इजलासमा प्रधान न्यायाधीश प्रकाशमान सिंह राउत, न्यायाधीशहरू सपना प्रधान मल्ल, कुमार रेग्मी, हरिप्रसाद फुयाल र मनोज कुमार शर्मा रहेका छन्। अन्तरिम सरकारको सिफारिसमा राष्ट्रपति रामचन्द्र पौडेलले गत 27 भदौमा प्रतिनिधि सभा विघटन गरेका थिए। त्यस विरुद्ध सर्वोच्च अदालतमा रिट परेको छ। प्रतिनिधि सभा विघटन विरुद्ध परेको रिटमाथि आजबाट संवैधानिक इजलासमा सुनवाई सुरु भएको छ। गत 23 र 24 भदौमा जेनजी आन्दोलनमा अन्तरिम सरकारको सिफारिसमा प्रतिनिधि सभा विघटन भएको थियो। त्यस्तै आगामी फागुन 21 गते हुने निर्वाचनका लागि जेनजीका विभिन्न समूह र नयाँ वैकल्पिक शक्तिहरूको एउटै छाता समूह निर्माण गर्ने प्रयासमा राष्ट्रिय स्वतन्त्र पार्टी रासपा देखिएको छ। रासपाले जेनजीका विभिन्न समूहको नेतृत्व काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाह, मन्त्री कुलमान घिसिङ, धनगढी उपमहानगरपालिकाका मेयर गोपी हमाल लगायत समेट्ने जिम्मा केन्द्रीय सदस्य पुकार बमलाई दिएको छ। तर पछिल्लो पटक सभापति रवि लामिछानेको विकल्प खोज्ने विषयलाई लिएर पार्टीभित्र तरङ्ग पैदा भएको छ। सहकारी ठगी मुद्दामा पूर्वपक्षका लागि कारागारमा रहेका रविलाई हटाएर मन्त्री घिसिङलाई अन्तरिम सभापति बनाउन लागि चर्चा रहेको छ। यस क्रममा गणेश कार्की र तोसीमा कार्की, पूर्व सहमहामन्त्री सुमना श्रेष्ठ लगायत नेताहरू सक्रिय रहेको बुझिएको छ। यसले रासपामा अन्तर्विरोध चर्काएको छ र पार्टी नै विभाजन हुने हो कि भन्ने आशंका गरिएको छ। रासपाभित्र चुनिँदै गएको असन्तुष्टि आगामी निर्वाचनमा परम्परागत दलहरूलाई काउन्टर दिन नयाँ वैकल्पिक शक्तिबीच एलायन्स बनाउने गृह कार्य लगायतको विषयमा संवाद संयमन कार्यदलका संयोजक पुकार बमसँग कुराकानी गर्दा उनले यस्तो बताएका छन्। सबैभन्दा पहिला वार्ता टोली र कार्यदल भन्दा पनि पार्टीमा 2 दिन चलेको केन्द्रीय समितिको बैठक जुन हाम्रो सर्वोच्च निकाय हो त्यसबाट बनेको संवाद संयमन कार्यदल हो। यो नयाँ वैकल्पिक शक्तिहरू अभियानको शक्तिहरू, स्वतन्त्र भनिएका शक्तिहरू र अहिले भर्खरै आएका जेनजी लहरका शक्तिहरूसँग संवाद र संयमन गर्नको लागि कार्यदल बनेको छ। यस कार्यदलमा म संयोजक छु। सदस्यहरूमा गणेश कार्की, ज्वाला सङ्ग्रौला, सोभिता गौतम र कान्ति शिखा धिताल समेत हुनुहुन्छ। यो किन बन्यो भने 21 फागुनमा चुनाव घोषणा भइसकेपछि अन्तरिममा जाने त चुनावमै हो। चुनावमा सबैभन्दा ठुलो स्टेक होल्डर जेनजी पनि भएको र छरिएका रहेका वैकल्पिक शक्तिसँग सम्बन्धित संवाद गर्ने क्रममा हामी काम थालेका छौँ। त्यो घोषणा भएको 3-4 दिनदेखि नै हामी निरन्तर संवादमा छौँ। तपाईँले नाम सुन्नुभएका चलेका जेनजी अभियन्ता नेतृत्वदेखि लिएर वैकल्पिक शक्तिसम्म सबैसँग हामीले लगभग 1 देखि 3 चरणमा वार्ता र संवाद गरिसकेका छौँ, उनले बताएका छन्।
त्यस्तै पूर्व प्रधानमन्त्री माधव कुमार नेपाल हाल सरकारी सुरक्षाविहीन बनेका छन्। पूर्व प्रधानमन्त्रीको हैसियतमा उनलाई दिँदै आएको सुरक्षा व्यवस्था सरकारले फिर्ता लिएको छ। उनको सचिवालयका अनुसार हिजोदेखि नेपालका सबै सुरक्षाकर्मीहरू फिर्ता गरिएका छन्, जसमा निजी सुरक्षा अधिकृत PCO समेत समावेश छन्। यसअघि सरकारले पूर्व प्रधानमन्त्री माधव कुमार नेपाल र केपी शर्मा ओलीको सुरक्षा व्यवस्था घटाएको थियो, तर नेपालको हकमा सम्पूर्ण सुरक्षा नै फिर्ता गरिएको छ। आज पार्टीको बैठकमा सहभागी हुन जाँदा नेपाल पूर्ण रूपमा एक्लै थिए, न त सरकारी सुरक्षा साथमा थियो, न त पार्टी एकताको स्कटिङ नै रहेको थियो। नेकपा एकीकृत समाजवादी पार्टीको केन्द्रीय कमिटिको बैठक सुरु भएको छ। बैठकमा माओवादी केन्द्रसहित वामपन्थी दलहरूसँग एकता लगायतको विषयमा औपचारिक निर्णय गर्ने बताएको छ। सुकेधारा स्थित मिराकल पार्टी प्यालेसमा बैठक जारी रहेको छ। बैठकमा समसामयिक राजनीतिक घटना, आगामी निर्वाचन, सरकारको काम तथा पार्टीको भूमिकाको विषयमा पनि छलफल हुनेछ। जेनजी आन्दोलन र त्यसले सिर्जना गरेको राजनीतिक प्रभावबारे पनि बैठकमा समीक्षा गरिने पार्टीका नेताहरूले बताएका छन्। त्यस्तै प्रधानमन्त्री सुशीला कार्कीको आह्वानमा आज हुने त्रिपक्षीय छलफलमा राजनीतिक दलबाट 16 र जेनजी समूहबाट 14 जना प्रतिनिधिको सहभागिता हुने भएको छ। प्रधानमन्त्री निवास बालुवाटारमा अपराह्न 4 बजे हुने छलफलमा विघटित प्रतिनिधि सभा प्रतिनिधित्व गर्ने प्रमुख राजनीतिक दलका पदाधिकारी एवं दोस्रो तहका नेताहरू सहभागी हुने भएका छन्। निर्वाचनको माहौल बनाउने सन्दर्भमा पहिलो पटक हुन लागेको उक्त छलफलमा सरकारका तर्फबाट प्रधानमन्त्री कार्की, गृहमन्त्री ओमप्रकाश अर्याल, सञ्चार तथा सूचना प्रविधि मन्त्री जगदीश खरेल, प्रधानमन्त्रीको मुख्य सल्लाहकार अजय भद्र खनाल लगायत रहने प्रधानमन्त्रीको प्रेस संयोजक रामबहादुर रावलले जानकारी दिएका छन्। त्यसैगरी जेनजी समूहबाट indigenous Gen Z collective, how to देश विकास र जेनजी मुभमेन्ट एलायन्सको तर्फबाट 14 जना सहभागी हुने जनाइएको छ। आगामी फागुन 21 गतेका लागि निर्धारित निर्वाचनको समग्र वातावरण निर्माण, राजनीतिक समझदारी जुटाउने लगायतको विषयमा छलफलको कार्यसूची रहेको प्रधानमन्त्रीको सचिवालयले जनाएको छ। राजनीतिक दलका तर्फबाट नेपाली काङ्ग्रेसका महामन्त्री गगन थापा, प्रवक्ता डाक्टर प्रकाश महत, नेकपा एमालेका तर्फबाट एवं एक पदाधिकारी सहित केन्द्रीय सदस्य महेश ब्रतोला, नेकपा माओवादी केन्द्रबाट वर्षमान पुन र माधव सापकोटाले छलफलमा भाग लिने भएका छन्। यस्तै राष्ट्रिय स्वतन्त्र पार्टीबाट उपसभापति सोनी वाग्ले र केन्द्रीय सदस्य निशा डाँगी, राष्ट्रिय प्रजातन्त्र पार्टीबाट महामन्त्री राजेन्द्र गुरुङ र प्रवक्ता मोहन श्रेष्ठको सहभागिता रहने सम्बद्ध पार्टीले जनाएको छ। सरकारले घोषित मितिमा प्रतिनिधि सभाको निर्वाचन सफलतापूर्वक सम्पन्न गर्ने सन्दर्भमा सरकारवाला पक्षसँग चरणबद्ध रूपमा छलफल वार्ता एवं गर्दै आएको छ। यसअघि कार्तिक 4 गते प्रधानमन्त्री कार्कीको आह्वानमा सरकार र राजनीतिक दलबीच छलफल भएको थियो। त्यसैगरी राष्ट्रपति रामचन्द्र पौडेलको उपस्थितिमा प्रधानमन्त्री कार्की र जेनजी समूहबीच छलफल भइसकेको छ। यस्तै नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले एमालेबाट विद्रोह गर्नुको कुनै औचित्य थिएन भन्नु केपी शर्मा ओलीका सामु लम्पसार पर्नु रहेको बताएका छन्। बुधबारदेखि मिराकल भेन्यूमा सुरु भएको पार्टीको तेस्रो केन्द्रीय कमिटिको उद्घाटन कार्यक्रमलाई सम्बोधन गर्दै उनले यस्तो बताएका छन्। कसैको नाम नलिकन पार्टीको वरिष्ठ नेता झलनाथ खनालतर्फ लक्षित र टिप्पणी गर्दै नेपालले एमाले पार्टीबाट विद्रोह गर्नुको औचित्य पुष्टि भएको विषय पारित गरेको र अझै पनि कुनै अर्थ थिएन भन्नु भनेको आत्मसमर्पण रहेको बताएका छन्। विद्रोहको कुनै औचित्य थिएन, नयाँ पार्टी खोल्नुको कुनै अर्थ थिएन भन्नु केपी शर्मा ओलीको सामु लम्पसार पर्नु हो, आत्मसमर्पण गर्ने बाहेक केही हुन सक्दैन उनले भनेका छन्। पछिल्लो घटनाक्रमले नेकपा एमालेबाट नेकपा एकीकृत समाजवादी पार्टी बनाउनुको औचित्य पुष्टि भएको हुँदै गएको बताएका थिए। नेकपा यसको केन्द्रीय कमिटिको बैठक कार्तिक 14 गतेसम्म चल्ने जनाइएको छ। वर्तमान संकट समाधानका लागि नेकपा एमाले अध्यक्ष केपी शर्मा ओलीले 6 बुँदे मार्गचित्र प्रस्तुत गरेका छन्। नेकपा एमाले नेता विष्णु रिमालले सामाजिक सञ्जालबाट अध्यक्ष ओलीले वर्तमान समस्या समाधानका लागि सुझाएको उपायबारे जानकारी गराएका छन्। ओलीले संसद पुनर्स्थापना गरेर 3 महिनामा निर्वाचन गराउने सहितका कुरा अगाडि सारेका छन्। जेनजी र दललाई एकसाथ राखेर सरकारले वार्ता गर्ने तयारी गरिरहेको समयमा ओलीले यस्तो मार्गचित्र प्रस्तुत गरेका छन्। सरकारले बुधबार अपराह्न 4 बजे जेनजी प्रतिनिधि र प्रमुख दलका नेतासँग वार्ता गर्न लागेको छ। जेनजी आन्दोलनपछि पहिलो पटक त्रिपक्षीय वार्ता हुन लागेको छ। सरकारको प्रवक्ता जगदीश खरेलका अनुसार प्रधानमन्त्री सुशीला कार्कीको आह्वानमा बैठक आज अपराह्न 4 बजे प्रधानमन्त्री निवास बालुवाटारमा बस्ने जनाएका छन्। उता वरिष्ठ अधिवक्ता डाक्टर सुरेन्द्र भण्डारीले पूर्व प्रधान न्यायाधीश सुशीला कार्की एवं पूर्व प्रधान न्यायाधीश अनिल कुमार सिन्हाको संविधानप्रतिको निष्ठामा गम्भीर प्रश्न उठाएका छन्। प्रधान न्यायाधीश र सर्वोच्च अदालतको न्यायाधीशलाई प्रधानमन्त्री र मन्त्रीको नियुक्तिका लागि दौडिने बाटो संविधानले नै बन्द गरेको भन्दै नियुक्ति दिएका दुवैजनाको संवैधानिक निष्ठामा गम्भीर प्रश्न उठेको बताएका छन्। उनले प्रधानमन्त्री र मन्त्री नियुक्त भएर काम गरिरहेका उनीहरूको यस अदालतबाट विगतमा दिएको फैसलाहरू र निर्णय पुनः परीक्षणको आवश्यकता देखिएको बताएका छन्। नेपालको संविधानले प्रधान न्यायाधीश र सर्वोच्च अदालतको न्यायाधीशलाई प्रधानमन्त्री र मन्त्रीको नियुक्तिका लागि दौडिने छुट दिएको छैन। उहाँहरू नियुक्तिका लागि दौडिनु मात्र भएन, नियुक्ति लिएर पदमा बहाल हुनुहुन्छ। त्यसकारणले उहाँहरूले यस अदालतमा गरेका हरेक निर्णयको परीक्षण अदालतबाट हुनुपर्दछ, भण्डारीले भनेका छन्। संविधानप्रतिको निष्ठा नभएको व्यक्ति प्रधान न्यायाधीश र न्यायाधीश बन्न सक्दैन, त्यसैले उहाँहरूबाट भएका निर्णयहरूमाथि प्रश्न उठ्ने भएको छ। उनले यस्ता व्यक्तिहरूलाई राष्ट्रपतिबाट भएको नियुक्ति संविधान सम्मत नभएको तत्काल खारेज गर्नुपर्ने दावी गरेका छन्। वरिष्ठ अधिवक्ता भण्डारीले संसद विघटन विरुद्धको रिटकर्ता युवराज पौडेलको तर्फबाट बहस गरेका थिए। अधिवक्ता भण्डारीले जेनजी प्रदर्शनकारीले भ्रष्टाचार नियन्त्रण र सुशासनको एउटा सामाजिक सञ्जाल बन्दको निर्णय विरुद्धमा अर्को निर्णय फिर्ता गर्ने माग गरेका थिए। त्यसपछि सरकारको तर्फबाट 23 गते भएको हताहतीमा संलग्नमाथि कारबाहीको माग थपिएको उनले बताएका छन्। अब सर्वोच्च अदालतबाट आउने अन्तरिम आदेशले जेनजीको माग सम्बोधनमा पुग्न नहुने उनको दावी रहेको छ। भण्डारीले जेनजी आन्दोलनपछि परिवर्तनको परिस्थितिलाई सम्बोधन हुने गरी संविधान संशोधन आवश्यकता भएकाले त्यो काम पुनर्स्थापित संसदबाट हुनुपर्ने बताएका छन्। त्यही कारण अन्तरिम आदेशबाट विघटित प्रतिनिधि सभा पुनर्स्थापित हुनुपर्ने बताए। उनले चरम देखाउ आदेशको 7 दिनको म्याद दिने अभ्यास छोडेर 3 दिनभित्र जवाब कि अन्तरिम आदेश हुनुपर्ने बताएका छन्। राष्ट्रपतिबाट सरकार गठन गर्ने संविधानको धारा नै प्रयोग गर्ने ठाउँ बन्द भएका कारणले धारा 61 को सहारा लिनु परेको भन्दै यस्ता परिस्थितिको सम्बोधन गर्ने गरी पुनर्स्थापित संसदले संविधान संशोधन गरिदिनु पर्ने बताएका छन्। त्यस्तै रूपन्देहीमा इबी गाडी अनियन्त्रित भएर रुखमा ठोकिँदा भएको दुर्घटनामा 3 जनाको मृत्यु भएको छ। जिल्ला प्रहरी कार्यालय रूपन्देहीका अनुसार बागमती प्रदेश 01 006 ख 7782 नम्बरको इबी गाडी रूपन्देहीको सालझण्डीबाट रुद्रपुरतर्फ जाँदै गर्दा कञ्चन गाउँपालिका 5 स्थित फायर लाइनमा दुर्घटना भएको छ। दुर्घटना हुँदा 3 जनाको मृत्यु भएको छ भने 4 जना घाइते भएका छन्। मृतकहरूमा रूपन्देही सैन्य 8 बाँसगढीका 45 वर्षीय खुमबहादुर आचार्य, कञ्चन गाउँपालिका 5 का 43 वर्षीय जितेन्द्र थापा र 42 वर्षीय खेम विक रहेका छन्। गम्भीर घाइते हुनेहरूमा गाडीका चालक 35 वर्षीय विक्रम श्रेष्ठ, उनका 10 वर्षीय छोरा समीर श्रेष्ठ, 32 वर्षीय सोनु चौधरी र 39 वर्षीय अशोक थापा रहेका छन्। उनीहरूको बुटोल स्थित लुम्बिनी सिटी अस्पतालमा उपचार भइरहेको प्रहरीले जानकारी दिएको छ। प्रहरीले गाडी नियन्त्रणमा लिएर दुर्घटनाबारे थप अनुसन्धान अगाडि बढाएको छ। जिल्ला प्रहरी कार्यालय रूपन्देहीका डीएसपी गणेश सापकोटाले जानकारी दिएका छन्। राष्ट्रिय स्वतन्त्र पार्टी राजसपाले बृहत्तर राजनीतिक संवाद आयोजना गर्न लागेको छ। गत भदौ 23 र 24 गतेको जेनजी पुस्ताले गरेको प्रदर्शनको उत्पत्ति, नतिजा र आगामी सुधारको सन्देश बारेमा साझा छलफलका लागि कार्तिक 14 गते यो संवाद आयोजना हुने भएको छ। संवादमा लोकतान्त्रिक मान्यता, समुन्नति र राष्ट्रियताको प्रवर्धनका लागि बृहत्तर एकता र सहकार्यको रेखाङ्कन गरिनेछ। साथै आसन्न प्रतिनिधि सभा निर्वाचनलाई रणनीति साझेदारीको अवसर र त्यसमा उपयोगिता बारेमा छलफल हुनेछ। त्यसैगरी राजसपाले मतदाता नामावली दर्ता सहजीकरण अभियान पनि सञ्चालन गर्ने भएको छ। सचिवालय सदस्य गणेश पराजुलीको संयोजनमा कार्तिक 25 गतेसम्म पार्टी संयन्त्र रहेका हरेक वडा, पालिका, निर्वाचन क्षेत्र र जिल्ला तहमा मतदाता नामावली दर्ता सहजीकरण अभियान सञ्चालन गरिने जानकारी दिएको जनाइएको छ। नेकपा एकीकृत समाजवादी र नेकपा माओवादी केन्द्रबीच एकता हुने भनिएको छ। यो प्रक्रिया कहाँ पुग्यो? रामकुमारी झाँक्री भन्छन् अध्यक्षले वार्ता समिति बनाउनु भएको भन्ने कुरा पनि सुनेको, माओवादी पक्षबाट पनि वार्ता समिति बनेको भन्ने कुरा सुनिएको छ। उहाँहरूले वर्कआउट गर्नुभएको छ भन्ने कुरा पनि पत्रिकाबाट सुनिएको छ। स्थायी कमिटिको यो बीचमा अब यो अध्यक्षले तोके बमोजिमको मान्छे पठाएको स्थायी कमिटी बैठकमा यो बृहत्तर वामपन्थी एकता र ध्रुवीकरणको लागि वार्ता समिति बनाएका थियो। बेदुराम कमरेडको अध्यक्षतामा फलानु फलानु नेताहरू भएको भनेर 3 जनाको नाम सार्वजनिक गर्नुभयो। त्यसपछि एकताका आधार प्रस्तुत पनि गर्नुभएको थियो। तर ती एकताका आधारहरूमा सम्भावित वामपन्थी पार्टीहरूसँगको यति ठुलो अन्तर्क्रिया, अन्तर्घुलन अथवा इङ्गेजमेन्ट नभएको विप्लव नेतृत्वको नेकपासँग अथवा एमाले र अरू अरू पार्टीहरूसँग नभएको अलि अर्थपूर्ण ढङ्गले माओवादीसँग चाहिँ भएको, माओवादीसँग त एकताको नाम झण्डासम्मका कुराहरू भइसकेको पनि भन्ने कुरा छ। स्थायी कमिटी बैठकमा बताउनु भएको थियो। त्योभन्दा धेरै डेभलपमेन्ट त आज केन्द्रीय कमिटी बैठक छ, त्यही ल्याउनुहुन्छ होला, त्योभन्दा धेरै चिज थाहा छैन उनले बताएकी छन्। वामपन्थी एकता ध्रुवीकरणको पक्षमा त उभिँदै आएको हो। जति बेला पार्टीहरू कमजोर हुन्छन् त्यति बेला झन्डै वामपन्थी पार्टीहरूको एकताको गफ गरिरहेको इतिहास छ। एकता आफैमा सुन्दर र राम्रो कुरा हो। एकताको विरोधी हुनुपर्ने पनि छैन। एकता विरोधी कोही हुन पनि सक्दैन उनले बताएका छन्। तर एकता प्रक्रियाभित्र के के एजेन्डा छन्, कस्ता शक्ति छन्, उनीहरूसँग हामी के एजेन्डामा कस्तो रूपान्तरण चाहिरहेका छौँ, त्यो सबै कुरा बैठक एजेन्डाभित्र प्रवेश गरेपछि त्यसको मत मतान्तर राख्न सकिन्छ उनले बताएका छन्।